दर्शकवृन्द, इन्द्रेणी मार्फत हामीले उठाएका मुद्दाहरूलाई तपाईँ देश विदेशका दर्शकले निरन्तर साथ दिनुभएको छ। अनि हामी जसले जहाँबाट जसका लागि जति पैसा पठायो त्यहीँ पुगेर हामी उहाँलाई हस्तान्तरण गर्दै हिँड्ने गरेका छौँ। त्यही कारण पनि आज इन्द्रेणीको यो उचाइ छ। यतिखेर हामी सलम्बु टार साँखु नजिकै आइपुगेका छौँ, जहाँ हामी धेरै पटक आइपुगेका छौँ। द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालका अध्यक्ष युवराज थापासँग हामी छौँ र सिबिडिएस नेपाल भनेर तपाईँ फेसबुक आइडीमा यो संस्थालाई देख्न सक्नुहुन्छ। युकेबाट सृजना गुरुङ र रूपा गुरुङको नेतृत्वमा 1,10,000 रुपियाँ धेरै धेरै इन्द्रेणीले उठाएका मुद्दाहरूलाई सम्बोधन गरेर पठाउनु भएको थियो। त्यसमध्ये 17,000 रुपियाँ र उहाँले 30 केजी चामल यहाँ पठाइदिनको लागि आग्रह गर्नुभएको थियो। त्यही 17,000 र 30 केजी चामल अनि 30 केजी मात्र के लैजाने भनेर फेरि 20 केजी हामीले थपेर यहाँ 50 केजी चामल। त्यसै गरी मलाई युकेबाट नै रेन्जु कार्की, मानबहादुर राई र उहाँको सानो 7 महिनाको छोरा एम राईको पास्नीमा हुने खर्च उहाँको आमा समाजसेवी जुलुम कार्की मार्फत हामीले 84,000 रुपियाँ प्राप्त गरेका थियौँ र त्यो पैसा पनि विभिन्न व्यक्तिलाई बाँड्नको लागि उहाँले भन्नुभएको थियो र त्यो पैसा मध्ये 5,000 मलाई यहाँ आइपुग्दाखेरि बरु अन्त अघि पछि दिउँला भनेर मैले त्यो पैसा पनि यहाँलाई नै, यहाँ यति धेरै केटाकेटी छन्, पाल्न गाह्रो छ भनेर मैले यहाँ अहिले 22,000 नगद, त्यसै गरी यो 50 केजी चामल हस्तान्तरण गर्नको लागि आएको छु। यहाँलाई स्वागत छ युवराजजी।
धन्यवाद सर, धन्यवाद।
अनि कस्तो छ आजकल
ठिकै छ सर, राम्रै छ।
इन्द्रेणी हेर्नुभएको छ आजकल पनि?
रेगुलर हेरिरहेको छु। यहाँहरूले जुन एउटा सामाजिक विषयमा उठाउनु भएको मुद्दाहरू देखिरहेको छु, जुन गोर्खाको भयो, बर्लाङको दिदीबहिनीहरूको लगायत अरू थुप्रै हेरिरहेको छु।
यहाँ अहिलेको अवस्था कस्तो छ?
ठिकै छ सर। अब हामीसँग रेगुलर स्रोत छैन, 4जना बच्चाहरूको स्पोन्सर हो। अरू बाँकी मैले फेसबुकबाट चाहिँ सानो सानो सहयोग उठाएर चाहिँ बालबालिकाहरूलाई चाहिँ अहिलेसम्म हाँसी खुसी राख्न सफल भएको छु।
22,000 हामीले यहाँका लागि त्यो पैसा र चामल ल्याइदिएका छौँ। यो पैसा
आज जसले विदेशमा बसेर 18 घन्टा चाहिँ दुःख गरेर मेहनत गरेर हाम्रो लागि भनेर चाहिँ यसरी थोपा थोपा जोडेर पठाइदिनु भएको छ, उहाँहरूलाई म एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा कस्तो भने उहाँहरूले जुन सहयोग गर्नुभएको छ यो साँच्चै नै यो जिउँदा देउताको लागि हो। यी हाम्रो बच्चाहरू भनेका जिउँदा देउता हुन्, जिउँदा मूर्ति हुन्। यिनीहरूलाई तातो चिसो जे दिए पनि थाहा हुँदैन। यो बच्चाहरूलाई दिनुभएको जुन एउटा सहयोग छ यो पक्कै पनि खेर जाने छैन। उहाँहरूलाई चाहिँ भगवान्ले कल्याण गर्नुहुनेछ। धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। भएको होस्।
तपाईँले हस्पिटल पनि यता थप्नु भयो।
हजुर, अहिले हामीले चाहिँ मेडिकल थपेका छौँ। जुन मेडिकल चाहिँ हामीलाई एटिट्युड अस्ट्रेलियाबाट सपोर्ट भएको छ। अहिले हामीसँग चाहिँ एकजना स्टाफ नर्स हुनुहुन्छ, साइकोलोजी एजुकेटर हुनुहुन्छ। उहाँहरू मार्फत चाहिँ अहिले चाहिँ बालबालिकाहरूको चाहिँ उपचार यहीँ भइरहेको छ।
यहाँका बच्चाहरूको अवस्था कस्तो छ अहिले?
पहिलाको हेरिकन त अहिले सुध्रिँदै नै गएको छ, इम्प्रुभ हुँदैछ।
यहाँ विशेष गरी मानसिक रूपमा तपाईँले गर्नुहुन्छ, ट्रिटमेन्ट गर्नुहुन्छ,
हजुर हजुर, त्यो गर्छु। सोसल एन्ड इमोसनलमा उनीहरूकोमा काम गरिरहेको छौँ अहिले हामीले।
कति पो काम गरे?
3 महिना।
धेरै धन्यवाद सर। राम्रोसँग साथ दिनुहोस् है त।
हजुर हस्
यस्तो ठाउँमा साथ दिनु भनेको तपाईँको लागि जिउँदै स्वर्ग जानु हो है त।
हजुर।
धेरै धन्यवाद सर,
हजुरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, जुन एउटा कुना कुनामा गएर चाहिँ दबिएका छायामा परेका मुद्दाहरूलाई उठान गरिदिनुहुन्छ। सधैँभरि हजुरको चाहिँ यो यात्रा बगि नै रहोस्, मेरो तर्फबाट एकदम हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। देश विदेशमा रहनुभएका तमाम दर्शकले यति धेरै बच्चाहरू छन्, यही पनि मानसिक रूपमा शारीरिक रूपमा सबै अशक्त छन्। त्यसकारण सकभर त राज्यले हेर्ने व्यवस्था आओस्, नभए तपाईँ हामी सबैले हेरेर उहाँहरूलाई यसै गरेर जसले पठाउनु भयो हामी यसरी ल्याइदिनेछौँ।
मेरो नाम युवराज थापा, म चाहिँ यो संस्थाको सञ्चालक। मेरो नम्बर 9851160868। फेरि पनि भन्छु 9851160868। हाम्रो फेसबुक आइडी छ CVDS Nepal.
मलाई चिन्यो? के हो मेरो नाम?
गीत गाइदियो त बाबु, ल गीत गाइदियो एउटा।
ल एउटा गीत गाइदेऊ त, गीत गाइदेऊ एउटा गीत।
सिन्धुली गढी। ल ल ल।
ल ल गाऊ।
मारो नि मायाले मारो,
सुन्तलीमा कतिमा राम्रो दरबार, मारो नि मायाले मारो।
कतिमा राम्रो दरबार, मारो नि मायाले मारो।
दर्शकवृन्द, यतिखेर हामी गोकर्ण मन्दिरभन्दा माथि आइपुगेका छौँ। यहाँ हामीलाई भैँसी देख्दा अनौठो लाग्यो, किनभने काठमाडौँमा गाईहरू प्रशस्त हुन्छन्, भैँसी हुँदैनन्। र यो गाउँ हो, यी धेरै ठुलो खेतीपातीको जग्गा छ। बिस्तारै बिस्तारै यो टुक्रा टुक्रा भएर जानेछ। भोलि पर्सि हामीले यस्तो हरियाली खेती किसानी गरेको ठाउँ देख्न पाउने छैनौँ। भोलिको भविष्यमा यो एउटा सम्झना मात्रै हुनेछ। र यहाँ काठमाडौँमा पहिला पहिला भैँसी पालन, गाई पालन हुन्थ्यो, तर आजकल छैन। र यहाँ भैँसी चरिरहेको पाडी देख्दाखेरिमा हामीलाई पहिला अतीतमा मञ्जुश्रीले यो चोभारको डाँडो काट्नुभन्दा पहिला यहाँको वास्तविक महिष पालन र गाई पालन नै हो, त्यसकारण हामीले आएका छौँ। नमस्कार बा, हजुरको नाम के हो?
मेरो नाम मासा काजी हो।
कति छन् भैँसी?
त्यही हो।
एउटा भैँसी हो। कति दुध दिन्छ?
दुध दिँदैन, ब्याउने छ, ब्याउने
ब्याउने छ। ब्याउँदा बित्तिकै यहाँका भैँसीले कति दुध दिन्छ?
त्यही 6 महिना 7 महिना दिन्छ छाकु।
पाल्न गाह्रो त छैन।
गाह्रो छैन त, यस्तो दिनभरि चराउनु पर्छ, घाँस काट्नु पर्छ,
अनि कहिले पनि तपाईँले सधैँभरि भैँसी पालिराख्नुहुन्छ?
सधैँभरि हो।
पहिला कति थिए भैँसी?
पहिला यही रोयो एउटा मात्रै पाल्नु हो नि,
तपाईँ सानो छँदा पनि एउटै हो?
हो हो
धेरै भैँसी पाल्दै पाल्नु भएन?
पाल्नु।
तपाईँले देखे अनुसार सबभन्दा बढी भैँसी कति पाल्थे यहाँ?
ए यो एउटा दुईवटा चाहिँ दुईवटा दुईवटा पाल्छ पाल्छ।
एउटा दुईवटा पाल्थे होइन? अरू कहाँ पनि छन् कि तपाईँ कहाँ मात्रै हो यहाँ भैँसी?
अरू कहाँ पनि छ,
यतातिर गोकर्णमा सबैका घर भैँसी छन्।
कोहीको घर गाई, कोहीको घरमा भैँसी।
भैँसीको दुधलाई एक मानालाई कति पर्छ?
60 रुपियाँ पर्छ।
60 रुपियाँ। एक दिनमा कति कमाइ हुन्छ भैँसीको?
पाती दिन्छ है दिनको, आधीकोलाई खर्च चाहिन्छ अनि आधी चाहिँ अब यस्तै
एक दिनको त्यही 300 जति हुन्छ,
300 हुँदैन, 250 त्यसो।
250 जति हुन्छ। यो पाडी पनि तपाईँले पाल्नुहुन्छ कि अर्कालाई बेच्नुहुन्छ?
आफूले पार्ने बिउजो, आफै पार्ने
फेरि पालेर आफ्नै घर ब्याउने हुन्छ?
भइहाल्छ नि पाल्नेदेखि त।
एउटा गीत गाउन आउँछ तपाईँलाई?
कहाँ आउँछ,
भैँसी चराउन जाँदा त गीत गाएर बस्छ नि त।
कहाँ गीत गाउँछ म।
कति छन् छोराछोरी?
छोरा दुईवटा, छोरी तिनवटा छ।
दुधै बेच्नुहुन्छ कि मोही पनि पार्नुहुन्छ?
मै पार्छ, दुध बेच्छ। दुध नबेच्न उसलाई खर्च कहाँबाट पाउनु?
अनि मोही पनि पार्नुहुन्छ?
कहिले काहीँ अलिअलि भएको चाहिँ,
ए,
अलिअलि भएको मै पार्छ। अनि उसलाई दुध नलए उसलाई खर्च छैन, पिरो खुवाउनु पर्यो, पिना खुवाउनु पर्यो। फेरि आफ्नो चाहिँ खेतमा पराल पुग्दैन, पराल किन्नु पर्यो।
कति छ खेत?
हाम्रो धेरै छैन, 10-12 जति छ।
10-12 भने एक रोपाइँलाई कति पैसा पर्छ?
एक रुमलाई पर्छ 60-64 लाख जति पर्छ।
पर्छ। धेरै धन्यवाद। तर पैसा वाला नै हो होइन? ए, यो भैँसीको 1300 सिङ छ, यसले पक्कै हान्छ। ए बाले भन्छन् यसले हाने उसको परान जान्छ। दर्शकवृन्द, हामी यो भैँसी देख्दा काठमाडौँमा भैँसी पनि अझै पाल्ने चलन छ भनेर यो देखाउनु मात्रै सानो एउटा झलक देखायौँ। दर्शकवृन्द, यतिखेर हामी संयुक्त अपाङ्ग एकता आवाज केन्द्र गोकर्णमा यतिखेर हामी आइपुगेका छौँ। आजको कार्यक्रम इन्द्रेणी तपाईँ विभिन्न ठाउँमा इन्द्रेणीलाई सहयोगको लागि हामीले अपिल गरिराख्दाखेरि संसारभरि रहनुभएका नेपालीले यो ठाउँमा यो पैसा लगेर दिनु, यो ठाउँमा तपाईँले यस्तो व्यक्तिहरूलाई यसरी सहयोग गर्नु भनेर अराएको काम हामी गर्नका लागि आइरहेका छौँ। र तपाईँ तमाम तमाम स्वदेश र विदेशमा बस्नुभएका दर्शकहरूलाई कार्यक्रम इन्द्रेणीका तर्फबाट हामी हार्दिक स्वागत गर्दछौँ। आजको कार्यक्रम हेरेर इन्द्रेणी.com युट्युबमा अझै तपाईँ सहयोग, सल्लाह र सुझाव दिनुहोला। त्यसैगरी एबिसी न्युजमा कार्यक्रम इन्द्रेणी हेरेर देशका हरेक क्षेत्र, वर्ग, तह, तबका र लिङ्गसम्म पुग्ने एउटा मजबुत आधार बनाउनको लागि हामी हार्दिक आग्रह गर्दछौँ। संयुक्त अपाङ्ग एकता आवाज केन्द्र, जहाँ तिलबहादुर कार्कीको अध्यक्षतामा रहेको यो अपाङ्ग समाजमा आएका छौँ र उहाँ आफै शारीरिक रूपमा अत्यन्तै अशक्त हुनुहुन्छ। उहाँको जिन्दगीका कथाहरू पढ्दा कैयौँका आँखाबाट आँसुका बलिनधारा झरे। उहाँको जिन्दगीले थोरै थोरै पैसा जम्मा गर्दा पनि जिन्दगी कायापलट आफ्नो मात्र हुँदैन, अरू तमाम व्यक्तिको हुन सक्छ भन्ने जिउँदो इतिहास। र मलाई तिलबहादुर कार्कीले आजभन्दा धेरै वर्ष पहिला कृष्ण भाइ तपाईँ हाम्रोमा आइदिनु पर्यो, तर ऊ माथिकैले लेखेको पुग्दो रहेछ र हामीले सोचेर मात्र हुँदो रहेछ, सोचे जस्तो हुन्न जीवन। हामी उहाँ कहाँ धेरै पहिला आउने भनेका थियौँ, तर संजोगले आउन पाएका थिएनौँ। आज हामीलाई यहाँसम्म ल्याउने महानुभावलाई हृदयदेखि हामी सम्मान गर्दछौँ। आज हामी यहाँ आइपुगेका छौँ। कृष्ण भाइ तपाईँ त्यहाँ गइदिनु होला र उहाँहरूलाई यो सहयोग गर्नुहोला भनेर भन्नुभएको थियो। भुटानी शरणार्थीहरू नेपालमा आएर धेरै बेर बस्नुभयो, त्यसपछि कोही युकेमा कोही अमेरिकामा गएर बस्नुभयो। अनि अमेरिकामा गएर बस्ने भुटानी शरणार्थीमध्ये धेरै भुटनिजहरू हाम्रो इन्द्रेणी कार्यक्रम मार्फत हामीले उठाएका मुद्दामा सहयोग गर्ने हुनुहुन्छ। अमेरिका मासाचुसेट निवासी भुटानी शरणार्थीहरूको एउटा सहयोगी संस्था छ। उहाँहरूले त्यही सहयोगी संस्था उगासा मार्फत 55,000 रुपियाँ पठाउनु भएको थियो, जसमध्ये 40,000 धुर्मुस सुन्तलीलाई अनि त्यसै गरी 10,000 तिलबहादुर कार्कीको यो संस्थालाई लगिदिनु होला भन्नुभएको थियो। अनि 5,000 त इन्द्रेणी कार्यक्रमले निरन्तरता लियोस् त्यो राख्नु होला कणेलजी भन्नुभएको थियो र उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ। मान राणा अनि उहाँको उगासा संस्थामा आबद्ध सम्पूर्ण व्यक्तित्वहरू हामीले ऊर्जा मन्त्री जनार्दन शर्माको अफिसमा आगमनमा सबै भनिदिएका छौँ। आशिष लामाले मलाई पटक पटक फोन गर्नुहुन्थ्यो, त्यसको अध्यक्ष उहाँ हुनुहुन्छ र त्यो 10,000 रुपियाँ। अनि त्यसै गरी युकेमा बस्ने रेन्जु कार्की, उहाँका मान राई श्रीमान र उहाँको सानो एम राई 7 महिनाको छोराको पास्नी स्वरूप हामीले 84,000 बचाएका छौँ। त्यो तपाईँले जति पनि कार्यक्रममा ल्याउनु भएको छ ती सबैलाई 5-5 हजारका दरले दिँदै हिँड्नु होला भन्नुभएको थियो। मैले तिलबहादुर कार्कीलाई छनौट गरेँ अनि त्यो रु 5,000 पनि यिनै बच्चा बच्चीको लागि मैले ल्याइदिएको छु। र जुलुम कार्की थानकोट चेस्ट पोस्टमा उहाँको आमा हुनुहुन्छ, उहाँ बडा समाजसेवी हुनुहुन्छ। यो कार्यक्रममा हेरिराख्दा फेरि पनि तपाईँलाई सघाइदिनु होला भनेर म हार्दिक आग्रह गर्दछु। आशिषजीले मलाई भन्नुभएको छ, उहाँहरूलाई मैले एउटा रिक्वेस्ट पनि गरेको छु, एउटा इन्द्रेणीलाई पनि कम्प्युटरको आवश्यकता छ, तपाईँहरूले त्यो हेर्नुहोला त। अनि त्यही कम्प्युटर मार्फत तपाईँले तिलबहादुर कार्कीलाई लाखौँ लाख पठाउनु होला, हामी भकाभक यहाँ दिउँला भनेका छौँ। तपाईँलाई धेरै धन्यवाद। यो 15,000 रुपियाँ हामीले ल्याइदिएर आएका छौँ। अमेरिकामा रहेको भुटानी शरणार्थीको संस्था मासाचुसेटको उगासामा सबैले सहयोग गर्नुभएको छ अनि उहाँहरूले खेलकुदको क्षेत्रमा धेरै उहाँहरूले सहयोग गर्ने बाचा गरिराख्नु भएको छ। भूकम्पमा पनि उहाँहरूले त्यत्तिकै सहयोग गर्नुभयो। त्यो उगासा संस्था अझ फलोस् फुलोस्, सबैले साथ दिनुहोला भन्दै म मान राणाको संयोजनमा रहेको सहयोगलाई धेरै धन्यवाद दिँदै धुर्मुस सुन्तलीलाई पनि हामी पुर्याइदिँदैछौँ। र अहिले तिलबहादुर कार्कीले कतिजना बच्चा पढाउनु भएको छ, कस्तो छ उहाँको अवस्था, खुट्टा यस्तो छ, तपाईँले देखेरै तिलबहादुर कार्की कहाँ पठाइदिनु होला भन्नुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तिलबहादुरजी, धेरै पहिला तपाईँले मलाई फोन गरेर बोलाउनु भएको थियो होइन?
अब तपाईँ त अब हाम्रो साथी नै हो, अब पहिलेदेखि दाइ नै अब हुनुहुन्छ। अब त्यही भएर धेरैचोटि धेरै ठाउँमा पनि त सम्मान पाउँदाखेरि अब हजुरसँगै भेट भयो, हजुरले नै गर्नुभएको थियो।
हजुर हजुर।
अब त्यस कारणले गर्दाखेरि आज खुसी पनि छु र विदेशमा बस्ने सम्पूर्ण नेपाली अनि भुटानी शरणार्थीहरूको मन, उहाँहरू गरिब भए पनि, हामी जस्तै बच्चाहरू जस्तै गरिब भए पनि उहाँहरूको मन ठुलो छ। ठुलो मनले चाहिँ आज सकेको सहयोग गर्नुभएको छ।
मान राणा अनि आशिष लामा लगायत उहाँको सिङ्गो टिमलाई के भन्नुहुन्छ?
सिङ्गो टिमलाई चाहिँ हामीले हाम्रो बच्चाहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज यो चार कोठा पनि यस्तै देश विदेशमा बस्ने सम्पूर्ण अलिअलि गरेर यस्तै भएर चार कोठा तयार भयो। 14 कोठा भवन अरू पनि बन्दैछ। किन मन्दिरमा गर्दा पैसा भेटी चढाएर धर्म हुँदैन, मन हुनुपर्छ। मेन कुरो चाहिँ मन हुनुपर्छ, हृदय सफा हुनुपर्छ, हृदयबाट आउनुपर्छ।
कति वर्षबाट यसरी बच्चाहरू राख्न लाग्नुभयो?
म चाहिँ यसो बच्चा पाल्छु भनेर हिँडेको होइन। मेरो घर चाहिँ पूर्व पाँचथर हो र म चाहिँ 7 वर्षको उमेरमा चाहिँ घर छोडेर हिँडेको।
हजुर
म एउटा सोसाइटी गर्न हिँडेको मान्छे, आत्महत्या गर्न हिँडेको मान्छे। र मेरो जीवन भनेको, मेरो जिन्दगी भनेको चाहिँ 25 वर्ष सडक पेटीमै बित्यो, पशुपति आर्यघाटमै बित्यो, मन्दिर अब बौद्धतिरै बित्यो। त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू खाल्टोमा जम्मा गरेको थिएँ। त्यही पैसा अब भोलिपल्ट निकाल्दाखेरि अब आज जस्तो चाहिँ सपनामा बतायो, तैँले जन्म दिने होइन कर्म दिने बाबु बनेर चाहिँ आज जो बच्चाहरूको बाबुआमा छैन, खान नपाएको बच्चाहरू छन्, त्यस्ताको चाहिँ एउटा बाबुको भूमिका निभा भनेर मैले 64मा स्थापना गरेर आज 40जना कलेज पढाउने पनि भएको छु।
हजुर, 40जना छन् यहाँ बच्चाहरू।
आनन्द। हजुर हजुर।
कहाँ कहाँ छन् प्रायः जसो?
अब यी बच्चाहरू भनेको धेरै जसो पश्चिमका छन्, कालीकोट, हुम्ला जुम्ला आश्रम दैलेखका बच्चाहरू छन्, मुगुका बच्चाहरू छन्। र यी बच्चाहरू चाहिँ भनेको एक नम्बरमा अपाङ्ग बच्चा भयो, दुई नम्बरमा तपाईँको दण्डपीडित, बाबुआमा चाहिँ एउटा अब सङ्कटकालमा चाहिँ एउटा दण्ड गुमाएका दण्डपीडित, तीन नम्बरमा कति बच्चाहरूको बाबुआमा छन् कारागारमा छन्, जस्तै नेपालगञ्ज कारागारमा, धनगढी, अब यस्तो कारागारमा भएका, अब जेल बाबुआमा चाहिँ जेलमा भएका, र कति बच्चाहरू चाहिँ वैशाख 12 गते भुइँचालो पीडित पनि छन् यहाँ।
अनि कतिको सहयोग आइराखेको छ तपाईँलाई साथ दिनेहरू कस्तो हुनुहुन्छ? यो कति रोपनीमा कति वर्षको लागि लिजमा लिएर यहाँ बस्ने अवस्था बनाउनु भएको छ?
कसैले बर्थडे मनाउनुहुन्छ, कसैले एक खुवाउनुहुन्छ, कसैले अब के गर्नुहुन्छ, कसैले त जो अब भवन बनाउन सहयोग सकेको सहयोग गर्नुभएको छ। यस्तै यस्तै गरेर नै आज 9 वर्ष बितेको छ।
यी विद्यार्थीहरूलाई देश विदेशमा तमाम कार्यक्रम हेर्नेले के गरिदिउन् जस्तो लाग्छ?
तपाईँहरूले सकेको सहयोग गर्नुहोस्, यो मेरो होइन, यो तपाईँहरूको सबैको हो। एउटा मैले जति म बोले पनि भोलि म मरेर गए पनि जस मलाई खिचिराखेको मिडियाले उ गरेको मिडिया मर्दैन। हाम्रो कृष्ण कँडेल मरेर जानुभयो भने उहाँको आवाज र इन्द्रेणीको आवाजहरू मर्दैन, म यो भन्न चाहन्छु।
इन्द्रेणी हेर्नुहुन्छ कहिले?
मजाले, एकदम राम्रो।
के लाग्छ इन्द्रेणी?
यो भनेको चाहिँ अन्तर्राष्ट्रियसम्म पुगोस्।
म चाहिँ यो संस्थामा लागेको 4-5 वर्ष जति हुन लाग्यो। जब मैले तिलबहादुरजीलाई भेटेँ, तिलबहादुरजीको यो वेदनाहरू देखेर मलाई चाहिँ अलिकति उहाँपट्टि सहानुभूति आयो र मैले चाहिँ उहाँलाई सहयोग गर्ने अठोट गरेँ। विकास
तपाईँले यो जुन तिलबहादुर कार्कीको अध्यक्षतामा रहेको यो संस्थालाई भोलिन्टियर रूपमा सहयोग गर्नुभएको छ,
सहयोग गरिराखेको छु। हाम्रो टिमले नै सहयोग गरेको छ।
हाम्रो टिमले नै सहयोग
म मात्रै होइन, म लगायत मेरा बेलायतका साथीहरू, अमेरिकाका साथीहरू, फ्रान्सका साथीहरू, अनि हाम्रो नेपालमा भएका विभिन्न साथीहरू मिलेर चाहिँ यहाँ आएर यो चाहिँ कसरी यिनीहरूको चाहिँ उ गरिदिने भन्ने।
यो कहिलेसम्म तयार गरिदिनुहुन्छ तपाईँहरूले?
अब हामीले चाहिँ 2 महिनाभित्र यो चाहिँ स्ट्रक्चर चाहिँ बनाइसक्ने,
25 कोठाको बनाइसक्नुहुन्छ।
त्यो बनाइसक्ने, अरू चाहिँ यो चाहिँ फ्रेस बाई गर्ने भन्ने हाम्रो सोचाइ छ।
हजुर
तर हाम्रो अब डोनेसन आए अनुसारको हेर्ने हो भने यही अनुसारले आयो भने हामी त 2 महिनामै तयार गर्छौँ।
हजुर, अहिले आइराखेको छ।
तर अहिले अलिअलि डोनेसनहरू हामीले ल्याइराखेका छौँ, आइराखेको छ। मेरो एनडिबी कम्पनीले चाहिँ 8 लाख रुपियाँ सहयोग गरेको छ।
हजुर,
अब हाम्रो विभिन्न नेपाली साथीहरू दाजुभाइले, मेरो सालीले 2 लाख रुपियाँ सहयोग गरेको छ। मैले त टाइम टाइममा गरिराखेकै छु, 4 वर्षदेखि नै गरिराखेको छु।
धेरै धन्यवाद तपाईँलाई, धेरै धन्यवाद।
अनि मैले एकदम राम्रो हेर्छु।
इन्द्रेणी हेर्नु भएको छ होइन? इन्द्रेणीलाई के भन्नुहुन्छ आज?
म इन्द्रेणीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी फलोस् फुलोस् र एकदम प्रगतिमा जाओस्, यही मेरो शुभकामना छ।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई टाकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियो मातेलै हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलल, गाउँघरको तस्बिर झलल। सुन साइली साइली पिँढीमा जातो घर र झर्दो हो आँसु बरर। सुन साइली साइली परदेशबाट आउला। सुन साइली साइली 40 कटेसी रमाउला।
Thank you.
नमस्ते।
Namaste. My name is Leo from Germany.
Germany.
Germany, yes.
ट्रक्क खादा ओढाइदिए, चिने रहेछन्। अनि मेरो घर यतै नेपाल, हजुरको Germany. Very good, happy.
Thank you. Thank
I am Krishna.
Manisha Khatiwada, घर मुलपानी।
अनि घर कहाँ हो? मूलपानी।
यस, उहाँ साथी।
अनि उहाँ साथी। त्यसो भए हजुरको साथी हाम्रो पनि साथी, त्यो भन्दा पनि एक नम्बर जाति, असाध्यै जाति होइन। अनि यहाँ सघाउनुहुन्छ,
हजुर,
के गर्नुहुन्छ उहाँले यहाँ?
उहाँ चाहिँ यहाँ नेपालमा चाहिँ भोलिन्टियर गर्न आउनुभएको 6 विकको लागि चाहिँ बच्चाहरूसँग एजुकेसन सेटिङमा काम गर्नको लागि।
ए, पढाइ पनि हो उहाँको?
पढाइ जस्तै हो एउटा प्र्याक्टिकल।
तपाईँ पनि जानुभएको छ जर्मनी उहाँसँग?
छैन,
जाने प्रयास?
जाने प्रयास पनि छैन।
ए, उहाँहरूलाई तपाईँ केमा काम गर्नुहुन्छ?
उहाँहरूलाई म सोसल वर्क स्टुडेन्ट हो, काम भन्दा पनि लाइक अर्गनाइजेसनबाट चाहिँ उहाँहरू जस्तो भोलिन्टियर्सहरूलाई चाहिँ हामी हेल्प गर्छौँ यहाँ नेपालमा काम गर्नको लागि।
Alle meine Entchen schwimmen auf dem See, schwimmen auf dem See. Köpfchen in das Wasser, Schwänzchen in die Höhe.
पोखरीमा हाँसहरू कहिले डुबुल्की मार्दै कहिले पुच्छर निकाल्दै, कहिले डुबुल्की मार्दै कहिले पुच्छर निकाल्दै ती बच्चा बच्चीको आकर्षणको केन्द्र बन्दछन्। हो, त्यही गीत जर्मनीमा गाउँदा रहेछन् र त्यही जर्मनीका मित्रले त्यो गीत यी बच्चा बच्चीबाट गाउनुभयो। Thank you very much.
Indian सम्पूर्ण परिवारलाई यहाँ मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि यो खबरहरू पुग्छ र धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। यी अनाथ बालबालिकाको तर्फबाट, मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Indrani.com युट्युबमा गएर तपाईँ कार्यक्रम इन्द्रेणी हेर्न सक्नुहुन्छ र एबिसी न्युजमा प्रत्येक दिन यो कार्यक्रम आउँछ। सिङ्गापुर इन्टरप्राइजेज, इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वर, टेन्सबर्ग स्वदेशी उत्पादन बियर। दर्शकवृन्द, हामी किचनमा पस्यौँ, कस्तो छ त तिलबहादुरजीले कसरी गरिराख्नु भएको छ हेर्नुहोस् त। यो किचनको अवस्था यस्तो छ र उहाँ एउटा दरिलो घर अनि किचन सबै व्यवस्थापन गर्नका लागि तपाईँ सबैले सघाइदिनु होला। यो टोयलेटको अवस्था हेर्दा मलाई देखाउन मन लाग्यो र यस्तो टोयलेट छ। यो सबै निर्माणका लागि तपाईँको सहयोग धेरै ठुलो हुनेछ।
र तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ यदि भने पनि तिलबहादुर कार्की भनेर तपाईँको गोकर्ण भनेर तपाईँहरूले नाम पनि टिप्न सक्नुहुन्छ। र मोबाइल नम्बर 9851087049 हो र अर्को नम्बर 9841919775 मा कल गरेर तपाईँहरूले उ गर्न पनि सक्नुहुन्छ भन्न चाहन्छु म।
सहयोग गर्न आउनु भएको?
अनि उहाँले हजुर, उहाँले चाहिँ हजुर उहाँले चाहिँ म अस्ति हामी चाहिँ आएर सहयोग अलिअलि खानाहरू खुवायौँ।
हजुर थोरै।
अनि त्यहाँबाट म नि यसो सहयोग गर्ने इच्छा थियो मिदामा भन्नुभयो उहाँले।
हजुर
अनि मैले चाहिँ अनि जाऊँ न त,
कति सहयोग गर्न आउनुभयो?
थोरै
हजुर,
अनि जाऊँ न त
थोरै।
है।
हजुर।
भनेर हामी चाहिँ इसाई हो।
तपाईँ नाम के हो?
हजुर,
मेरो फुलमाया तामाङ।
फुलमाया।
हजुर
हामी चाहिँ इसाई हो। इसाईबाट हामीले चाहिँ अस्ति खानाहरू बनाएर खुवायौँ।
हजुर
अनि त्यहाँबाट उहाँ पनि इसाई हो मेरो मितिनी।
हजुर हजुर।
अनि उहाँले मलाई पनि अब धेर त म सक्दिनँ, अलिकति हल्का फुल्का थोरै
दिनु
कति दिनुहुन्छ भन्नुहोस् त?
धेर त सक्दैन, थोरै छ, के भन्नु थोरैको लागि।
अलिकति दिन
कति सक्छ?
जति सक्छ त्यति नै भन्नुहोस् न।
7,000 7,000 लिएको छ थोरै।
धेरै धन्यवाद छ आमै है, तपाईँलाई भगवान्ले एकदम साथ दिउन्। ल, हामी यो ठाउँबाट फेरि अर्को ठाउँमा लाग्दछौँ, तपाईँ आउनुहोस् हाम्रै साथमा। दर्शकवृन्द, इन्द्रेणी मार्फत सहयोग गर्नका लागि अपिल गरेका ती व्यक्तिहरूलाई तपाईँ देश विदेशका दर्शकले पठाउनु भएको रकम जस्ताको तस्तै पठाउने श्रृङ्खला निरन्तर जारी छ र यतिखेर हामीलाई मासाचुसेट अमेरिका स्थित भुटानी शरणार्थीहरूको सहयोगी संस्था अथवा उहाँहरूले नेपालमा रहेका अथवा त्यहीँ रहेका सम्पूर्ण आफन्तजनलाई सहयोग गर्ने हेतुले उगासा संस्था खोल्नु भएको छ। त्यही संस्था मार्फत मान्द्रानाको संयोजकमा अहिले पठाउनु भएको रकम यतिखेर धुर्मुस सुन्तली फाउन्डेसनलाई 40,000 रु पठाउनु भएको थियो। उहाँ यतिखेर मुसहर बस्ती बनाउनको लागि उहाँ महोत्तरीमा हुनुहुन्छ भने यतिखेर हामी उहाँको फाउन्डेसनमा आएर रु 40,000 बुझाउन लागेका छौँ। आशिष लामाले हामीलाई भन्नुभएको थियो जहाँको तैँ लगेर दिनुहोला र हामीले जहाँको तैँ लगेर दिन्छौँ र मान्द्राना लगायत सम्पूर्ण तपाईँको टिमलाई धेरै धन्यवाद दिँदै यो 40,000 म यो धुर्मुस सुन्तली फाउन्डेसनका विशेष प्रतिनिधि विनोद हुमागाईजीलाई म हस्तान्तरण गर्दछु। यो अमेरिकाबाट पठाएको पैसा हो।
Thank you,
दिवस हुमागाईजी, यहाँलाई स्वागत छ इन्द्रेणी।
thank you, thank you so much.
अहिले तपाईँहरू मुसहर बस्तीमा गइराख्नु भएको छ, अब अन्तिम तयारीमा हो।
लगभग 95% काम सकिसकेको छ। वैशाख 1 गते चाहिँ हस्तान्तरण हुन्छ नै।
वैशाख 1 गते हस्तान्तरण। कतिवटा घर बनाउनु भएको छ अहिले अन्तिममा?
50वटा भनेर भनेको थियौँ हामीले सुरुमा, त्यसपछि पछि अहिले चाहिँ थपेर 3टा थपेको छ, अहिले 53वटा भएको छ।
53वटा भएको छ। पहिला दुईवटा बस्ती बनाइसक्नु भएको छ होइन, ग्रान्चोक अनि
हजुर, धुर्मुस सुन्तली फाउन्डेसनबाट पहरी र गिरान्चोहरू दुईटा, अब यो सहित 3टा।
यो पछिल्लो मुसहर बस्तीमा जुन सहयोगको अवस्था कस्तो छ?
सहयोगको अवस्था अलि अगाडि चाहिँ अलिकति अभाव नै थियो लगभग, होइन।
हजुर,
अब आज भर्खरै पनि अमेरिकाको एउटा संस्थाले 2 करोड भन्दा बढी रकम चाहिँ सहयोग दिनुभएको छ। त्यो हिसाबले अहिले चाहिँ फाउन्डेसनले लगभग लगभग पुगिसक्यो पैसा, हजुर हजुर एकदमै।
पुगिसक्यो होइन, जति ठाउँ उसले लक्ष्य ल्याएको थियो पुरा गरिसक्यो धुर्मुस सुन्तली फाउन्डेसनले।
हाम्रो 4 करोड 78 लाखमा निर्माण हुने भनेर भनेको थियौँ हामीले सुरुमा।
हजुर,
त्यसको लागि अब 2 करोड आएपछि त अभियसली पुग्ने हाल्यो।
धेरै खुसी लागेको छ। संसारभरि बस्ने नेपालीहरू यति दानवीर रहेछन् होइन, कोहीले राम्रो काम गर्न लाग्यो भने सहयोगी हातहरू अगाडि बढ्दा रहेछन् होइन।
अगाडि अभियसली त्यो त बढी नै हाल्छ नि। अब एउटा विश्वास गर्ने वातावरण चाहिँ हुनुपर्छ होइन। अब खुल्ला हिसाबले काम भइरहेको छ धुर्मुस सुन्तली फाउन्डेसनबाट। जस्तो तपाईँहरूले सहयोग दिनुभयो भने तपाईँहरूको सहयोग चाहिँ फेसबुकमा पनि आउँछ र कसले कति सहयोग गर्नुभएको भनेर फाउन्डेसनको वेबसाइटमा पनि आइरहेछ। त्यो हिसाबले पनि दूरदर्शिता भयो नि त। त्यो हिसाबले सबैले विश्वास गर्ने ठाउँ पनि भयो र उहाँहरूले काम पनि गरिरहनु भएको छ फाउन्डेसनबाट। त्यो हिसाबले पनि सहयोग आइरहेको छ अहिले चाहिँ।
धेरै धन्यवाद। मान राणा लगायत उहाँको सिङ्गो टिमलाई, उगासा संस्थालाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फाउन्डेसनले निर्माण गरिरहेको मुसहर बस्तीलाई चाहिँ उहाँहरूले दिनुभएको सहयोग चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। त्यो हिसाबले पनि र अहिले चाहिँ हामीलाई म यही मिडिया मार्फत पनि अब चाहिँ फाउन्डेसनलाई पैसा पुगिसकेको छ र हामीले आज भर्खरै पनि एउटा न्युज आएको थियो, अब चाहिँ फाउन्डेसनले सहयोग नउठाउने भनेर होइन। हामीले लगभग लगभग बन्द गरिसकेका छौँ। अब तपाईँहरू अफिसमा आइहाल्नु भयो होइन। त्यो हिसाबले पनि र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र अहिलेसम्म जति पनि साथीहरूले सहयोगीहरूले सहयोग गर्नुभएको छ त्यो त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी होइन। त्यसलाई त छुट्याउने कुरै भएन।
हामी तपाईँको न्युज पनि हेरेका थियौँ, फाउन्डेसनलाई पैसा पुग्यो भनेर, तर हाम्रो जसले जसलाई पैसा पठाएको छ त्यो त्यहीँ पुग्नुपर्छ भन्ने हाम्रो फेरि अभिष्ट छ इन्द्रेणीको।
हजुर
त्यस कारण पनि हामीले पुगे पनि फेरि अर्को बस्ती बनाउनु होला, अर्को राम्रो काम गर्नु होला भनेर हामीले ल्याइदियौँ, उहाँहरूले त्यही भनेर पठाउनु भएको छ।
हस्, thank you so much. हस्, thank you.
हस्, धेरै धन्यवाद।
तपाईँहरूको अपेक्षा खेर जाँदैन भनौँ न।
हस्, धेरै धन्यवाद। हामीले गोर्खा बोर्लाङबाट तपाईँलाई देखाएका विष्णुमाया गुरुङ र पर्तमाया गुरुङको अवस्था पटक पटक देखाइसक्यौँ र अहिले यहाँ आइपुग्दा यतिखेर एभरेस्ट हस्पिटल काठमाडौँ बानेश्वर स्थित यो चौथो तलाको उपचार कक्षबाट यहाँ बेडमा सुतिरहेको ठाउँमा आएका छौँ। आङदामु शेर्पा मार्फत कल्पना लामा र प्रेम लामाले अमेरिका क्यालिफोर्नियाबाट उहाँहरूलाई 10,400 पठाउनु भएको छ। त्यो पैसा हस्तान्तरण अनि उहाँहरूको उपचारको लागि एभरेस्ट हस्पिटलले एउटा महानता देखाएको छ। निःशुल्क रूपमा उहाँहरूको सम्पूर्ण स्वास्थ्य उपचार र उहाँहरूलाई बेड भर्ना र उहाँहरूको व्यवस्थापन उपचार गरेर पठाउने एउटा जमर्को गरेको छ। एभरेस्ट हस्पिटललाई सलाम गर्दै यो 10,400 रुपियाँ छ। धेरै धन्यवाद तपाईँलाई। यो कल्पना लामा र प्रेम लामाले दिनुभएको छ। के भन्नुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ अहिले हस्पिटलमा?
मलाई भगवानको बासमा नै मलाई राखिदिनु भएको जस्तो लाग्यो सर।
मलाई एकदम राम्रो लागेको छ सर। मलाई योभन्दा पहिला मैले केही देखेको थिइनँ। म एउटा जङ्गलभित्र बसेको बाँदर जस्तै थियो। अहिले चाहिँ मलाई एकदम अति खुसी लागेको छ सर।
अहिले उहाँलाई ठिकै छ होइन, भर्खर युएसजी र इको गराएको छ, रिपोर्टहरू पनि नर्मल नै आएको छ।
सबैको फ्री गरेर खाना बस्न उपचार सबैको फ्री गरेर सब।
हजुर, औषधि सम्पूर्ण एभरेस्ट हस्पिटलले।
हजुर।
उहाँहरूको अवस्था कस्तो लाग्यो तपाईँलाई?
पहिलाको भन्दा राम्रो सुधार भइरहेछ। रिपोर्टहरू आइसक्यो, भिडियो एक्सरे गरेको थियो, इको गरेको थियो, रिपोर्टहरू आइसक्यो, नर्मलै आयो है त्यो त्योहरू चाहिँ।
दुवै बहिनीको
हजुर, तिनैजना।
हजुर, एकजना तिनैजनाको,
तिनैजनाको नर्मल आएको छ।
एकजनाको चाहिँ स्टोन आएको छ, उहाँको होइन, नरमायाको।
एकजना कसको पर्तमायाको पत्थरी रहेछ किडनीमा, अब त्यो पनि फालिदिएर पठाउनुहुन्छ होइन?
हजुर हजुर, जति सक्दो हामीले जति गर्न सक्छौँ त्यति गर्ने हो, जति सक्दो हामी गर्न ट्राई गर्छौँ।
यस अस्पतालले सम्पूर्ण उपचार गरेर। दर्शकवृन्द, एभरेस्ट हस्पिटललाई हामी हृदयदेखि सम्मान गर्छौँ र दीपक चन्द्र बराल जो प्रशासकीय प्रमुख हुनुहुन्छ उहाँ लगायत सिङ्गो टिमले जुन इन्द्रेणीले देखाएका यस्ता अशक्तहरूलाई सहयोग गर्नुहुन्छ र तपाईँ कुनै पनि कुनामा त्यस्तो अशक्त तपाईँको कोही नभएको बेसहारा हुनुहुन्छ भने तपाईँ इन्द्रेणीलाई खबर गर्नुहोस्। यस्तै गरेर अरू अरूलाई पनि सहयोग गर्न एभरेस्ट हस्पिटल तयार छ र उहाँहरूलाई पुरा के के छ सम्पूर्ण उहाँहरूलाई लाग्ने खर्च, उहाँहरूको अवस्था, उहाँलाई हुनेसम्म गरेर एभरेस्ट हस्पिटलले पठाउनेछ। त्यसका लागि म हृदयदेखि एभरेस्ट हस्पिटललाई सलाम गर्छु। दर्शकवृन्द, गोर्खा बोर्लाङ कटाली चौरमा गएका थियौँ र त्यतिखेर हामीले लिएर गएका थियौँ फुटी शेर्पा र आङदामु शेर्पा जो अमेरिका बस्नुहुन्छ र उहाँ सोलुखुम्बु निवासी हुनुहुन्छ। दुवै बहिनी ती दुईटी दिदीबहिनीलाई हृदयदेखि सम्मान गर्छौँ। 7 महिनासम्म हामी त्यहाँ जानको लागि सहारा पनि पाएका थिएनौँ, अड्केका थियौँ र उहाँले गाडीको व्यवस्थापन गरेर हामीलाई त्यहाँसम्म लानुभएको थियो। र राम केसीजी लगायतको टिमलाई म अहिले सम्झिन्छु, किनभने सुरुका दिनमा हामीलाई साथ दिनुभयो। लिभरपुल कलेजका सुदन डोटेलजीलाई पनि म धेरै धन्यवाद दिन्छु, जसले हाम्रो इन्द्रेणीका बच्चाहरूलाई पनि पढाइराख्नु भएको छ, अर्कोतर्फ त्यहाँनिर पनि हामीलाई सहयोग बोलिराख्नु भएको थियो। र आज अन्तिममा पनि आङदामु शेर्पा दिदीले त्यहाँबाट प्रेम लामा र कल्पना लामाजीले पठाएको 10,400 रुपियाँ बिहान हामीलाई पठाइदिनु भएको छ। र प्रेम लामा र कल्पना लामालाई पनि धेरै धेरै धन्यवाद। अझै यसै गरी हामीले उठाएका मुद्दामा तपाईँले सहयोग गर्नुहोला। यो दिदीबहिनीको अवस्था देख्नु भएको छ, अझै पठाइदिनु होला आङदामु दिदी भन्दै हामी यहाँबाट फेरि अर्को दृश्यतर्फ लाग्दछौँ।